प्रधानमन्त्रीको सम्बोधनमा प्रश्न सोध्न पाउनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विरोध गरेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन लगत्तै सभामुखले कार्यसूचीमा रहेको कार्यक्रम अघि बढाउन खोजेपछि कांग्रेस सांसदहरू उठेर विरोध गरेका थिए। कांग्रेस सांसदहरूले प्रतिनिधि सभा नियमावलीको 219 अनुसार सार्वजनिक महत्त्वको विषयमा दिएको अभिव्यक्तिमा सांसदले प्रश्न सोध्न पाउने व्यवस्था रहेको भन्दै अडान लिएपछि सभामुख कृष्ण बहादुर महराले बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको हो। कांग्रेस सांसदको विरोधका बीच अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले निर्वृत्त भरण कोष विधेयक सम्बन्धी समितिको प्रतिवेदन र भुक्तानी तथा फस्यौट विधेयक सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश गर्नुभएको थियो। प्रश्न सोध्न पाउनुपर्ने सम्बन्धमा निकै समय सभामुख र कांग्रेस सांसदहरूबीच भनाभन चलेको थियो। लामो समय बैठकको कार्य सञ्चालन प्रभावित हुँदा पनि सभामुखले प्रश्न उत्तरको समय दिन नसक्ने भन्दै कार्यसूचीका काम अगाडि बढाएपछि कांग्रेस सांसदहरूले रोस्टम अगाडि नै आएर नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संघीय संसदको प्रतिनिधि सभा बैठकमा दिनुभएको वक्तव्यमाथि प्रश्न गर्न नदिएसम्म सदनको कार्यवाही अघि बढ्न नदिने चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसका गगन बहादुर थापाले प्रधानमन्त्री ओलीलाई सदनमा सम्बोधन गर्न दिने तर विपक्षीलाई प्रश्न गर्न नदिने सभामुख कृष्णबहादुर महराको एकपक्षीय व्यवहार नसचिएसम्म सदनको कार्यवाही अघि बढ्न नदिने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले वक्तव्य सकिए लगत्तै नेपाली कांग्रेसका सांसदहरूले प्रश्न गर्न अनुमति दिन माग गरेका थिए, तर सभामुख महराले अनुमति नदिएको भन्दै कांग्रेस सांसदहरूले रोस्टम अघि उभिएर नाराबाजी गरेपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। सदन स्थगित गरिएपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै कांग्रेस सांसद थापाले सभामुख महराले हुकुमी शैलीमा सदन चलाउन खोजेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले तथ्याङ्क नै तोडमोड हुने गरी वक्तव्य दिएको उल्लेख गर्दै उहाँले सो सम्बन्धमा प्रश्न गर्न खोज्दा सभामुखले सरकारको बचाउ गरेको पनि आरोप लाउनुभयो।
हाम्रो व्यवस्थापिका संसद सञ्चालनको नियमावलीको 219 ले सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्री वा मन्त्रीले सभामुखको अनुमतिले बैठकमा जानकारी दिन सक्नेछ भन्ने प्रावधान छ। त्यही प्रावधानमा टेकेर सम्माननीय प्रधानमन्त्रीले आज जानकारी दिनुभयो। त्यो जानकारी दिइसके पछाडि त्यही 219 को 2 ले के भन्छ भने यसरी दिएको जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सकिनेछ र यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित प्रधानमन्त्री वा मन्त्रीको हुनेछ। सम्माननीय सभामुख महोदयले यही धारा टेकेर अनुमति दिएर प्रधानमन्त्रीलाई वक्तव्य दिन दिने, त्यही धारा टेकेर हामीले प्रश्न सोध्न माग्दै गर्दा मेरो अनुमति छैन भनेर भन्ने। सम्माननीय सभामुख महोदय एउटा पार्टीको सदस्य हो वा सदनको सभामुख हो। दोस्रो विषय, मैले अनुमति दिएपछि मात्र गर्न पाइन्छ भनेर भन्ने कुरा यदि यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइन्न। भोलि हामी बस्न पनि नपाउने गरिकन सभामुखले यो नियमको प्रयोग गर्दै जाने हो। तेस्रो कुरा, यो नियम बनाउने बेलामा हामी सबै प्रश्न थियौँ कि यसरी दिएको वक्तव्यमा यदि सदनभित्र प्रश्न नसोध्ने हो भने सदनमा वक्तव्य दिने कुराको अर्थ रहँदैन भनेरै यसको व्यवस्था गरिएको हो। यदि आज सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्थ्यो। सरकारसँग त्यो व्यवस्था छँदै थियो, सदनमा किन आएको? सदनमा आउने, सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने। त्यसैले यो बेलामा सम्माननीय सभामुख महोदयलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, यसरी एकपक्षीय ढङ्गबाट सम्माननीय सभामुखबाट व्यवहार नहोस्। मेरो अनुमति छैन भनेर भन्ने यो अधिकारको यसरी दुरुपयोग नहोस्। जहाँसम्म सदनको व्यवस्थापनको कुरा छ, नेपाली कङ्ग्रेस यो विषयका सन्दर्भमा सरकार र सदनको गम्भीरतालाई सधैँभरि बुझ्दै आएको छ। आज पनि हामीले सुरुमा सभामुख महोदयले केही व्यक्तिहरूले मात्र प्रश्न सोध्नुहोस् है भनेर भन्दै गर्दा हामीले जम्मा 5 जना साथीहरूको नाम पठाएका थियौँ। यो सदनको व्यवस्थापनका निम्ति हो। हाम्रो सबै साथी प्रश्न सोध्न चाहनुहुन्थ्यो, तर सदनको व्यवस्थापनका निम्ति सम्माननीय प्रधानमन्त्रीले बोलिसके पछाडि सबै साथीहरूको इच्छा भए पनि 5 जनाले मात्रै बोलेर हामी सदनको सञ्चालनमा मद्दत गर्छौँ भनेर भन्दा भन्दै तपाईँलाई आज प्रश्न सोध्ने मैले अधिकार दिन्न भनेर हुकुमी शैलीबाट सदन चलाउन खोज्ने, यसरी सदन चलाउने कुरालाई नेपाली कङ्ग्रेसले मान्दैन। सदनमाथि हुने अन्यायलाई नेपाली कङ्ग्रेसले मान्दैन।
यो सम्माननीय सभामुख महोदयलाई हाम्रो अनुरोध हो र सरकारलाई पनि हाम्रो अनुरोध, यहाँ आएर प्रतिपक्षसँग सहयोग गरौँ, मिलेर बनाउँ भनेर भन्ने, राष्ट्र निर्माणमा मिलौँ भनेर भन्ने, सदनमा प्रश्न सोध्न नपाउने गरिकन सभामुखसँग मिलिमतो गरेर आउने अनि आएर बोलीमा चाहिँ राष्ट्र निर्माणमा मिलेर जाउँ भन्ने, एउटा प्रश्नको सामना गर्न सक्ने, प्रश्नको सामना गर्न नसक्नेले ठुल्ठुलो कुरा गर्नका निम्ति सदनको प्रयोग गर्ने होइन, सिंहदरबारको प्रयोग गर्ने। धन्यवाद।
सांसद थापाले सभामुखले कुनै एक पार्टीको पक्ष लिएर प्रश्नका लागि अनुमति दिन नसक्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले सभामुख महरालाई कुनै एक पार्टीको नभई सभामुखको भूमिकामा रहन पनि आग्रह गर्नुभयो। सभामुखले हुकुमी शैलीमा सदनमा प्रधानमन्त्रीको वक्तव्यमाथि प्रश्न गर्न नदिएको सांसद थापाको आरोप छ।